30 वर्ष निरङ्कुश पञ्चायत व्यवस्था लगायत विभिन्न समयमा भएको प्रजातान्त्रिक, लोकतान्त्रिक, गणतान्त्रिक देशभक्तिपूर्ण बलिदानी आन्दोलन पश्चात स्थापित लोकतान्त्रिक गणतन्त्रलाई समूल नष्ट गर्ने प्रपञ्चस्वरूप विभिन्न देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूको इसारामा वर्तमान सङ्घीय गणतान्त्रिक व्यवस्थालाई खतरा उत्पन्न हुने गरी गरेको दुई पटकसम्मको संसद विघटन लगायतका प्रतिगमनकारी कदमका विरुद्धमा नेकपा एमाले पार्टीभित्र भएको अन्तरसङ्घर्षलाई नेतृत्वले दमन गर्ने, बहुमतको निर्णयलाई अटेर गर्ने, पार्टीको नौ महाधिवेशनको पारित गरेको विधान तथा निर्दिष्ट कार्यदिशाहरूको उल्लङ्घन गर्ने, जनताको बहुदलीय जनवादको अपव्याख्या गर्दै अलोकतान्त्रिक ढङ्गले एकल निर्णयहरू गरी निरङ्कुश ढङ्गले पार्टी र सरकार सञ्चालन गर्ने जस्ता गतिविधिहरूको विरुद्ध विद्रोह गर्दै कमरेड माधव कुमार नेपालको अध्यक्षतामा नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादी स्थापना भएको सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू तथा पार्टीका नेता कार्यकर्ताहरूलाई विदितै छ। यसरी केन्द्रमा नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादी संस्थापन भई प्रतिगमनको विरुद्ध देशव्यापी रूपमा भएको विद्रोहलाई संस्थागत गर्ने उद्देश्यले आज मिति 2078 साउन 2 गते यस नुवाकोट जिल्लामा निम्न 151 सदस्यीय नुवाकोट जिल्ला कमिटी घोषणा गरिएको छ। हाम्रो जिल्ला कमिटीको सङ्ख्या 151 सदस्य हुनेछ र अहिले मसँग हातमा नेतृत्वको बारेमा पनि थुप्रै कमरेडहरूले विभिन्न खाले सुझावहरू प्रस्तुत गर्नुभएको थियो। सबै साथीहरूको सुझावलाई मनन गर्दै उक्त सुझावहरूलाई एक ठाउँमा राखेर के गर्दा बेटर हुन्छ, भोलि केन्द्रमा पनि प्रतिनिधित्व गर्नुपर्ने हुन्छ, को जाँदा केन्द्रीय प्रतिनिधि राम्रो हुन्छ, त्यसपछि गाउँ कमिटीमा कसले हेर्नुपर्ने हुन्छ, पुराना पुराना नेताहरू सबै एकीकृत समाजवादीमा छन्, एक दुईजना अन्तिम अवस्थामा उछिटिएर उता पुगे पनि ती साथीहरू आउनुहुनेछ भन्ने अपेक्षा हामीले गरेका छौँ। किन भन्दाखेरि विचार नमिल्ने, केमिस्ट्री नमिल्ने र आफ्नो शरीर र विचार अलग अलग भएको ठाउँमा मानिसहरू बस्दैनन् भन्ने हामीलाई लागेको छ। र सबभन्दा पहिले म संयोजकको नाम यहाँ वाचन गर्न चाहन्छु र संयोजक को हुनुहोला भन्ने यहाँहरूलाई अत्यन्त जिज्ञासा हुनसक्छ। हाम्रो यस पार्टीको हाम्रो पूर्व पार्टी जुन पार्टीलाई हामीले पुनर्गठित गरेर आजको स्थानमा लिएर आएका छौँ, त्यो जिल्लाबाट हाम्रो यो पार्टी गठन हुनुभन्दा पूर्वको पूर्व पार्टीका पार्टी प्रमुख, संविधान सभाका सभासद, अहिलेभन्दा पूर्व सभासद र लामो समय पार्टीको जनसङ्गठन सङ्गठनमा काम गर्नुभएको, यो पार्टी यो ठाउँमा निर्माण गर्नलाई अत्यन्त लामो समय रगत र पसिनाले सङ्घर्ष गर्नुभएको कमरेड गोविन्द नेपाली, उहाँ हाम्रो यो जिल्ला कमिटीको कमान्डर हुनुहुन्छ, जिल्ला कमिटीको नेता हुनुहुन्छ र यो सम्पूर्ण जिल्ला कमिटीको संयोजन गर्नुहुनेछ र उहाँको संयोजकत्वमा हामी 151 सदस्य जिल्ला कमिटी घोषणा गर्नेछौँ। र पदाधिकारीको हकमा पनि यहाँहरूको जिज्ञासा रहन सक्छ, हामीले कसलाई उपाध्यक्ष, कसलाई सचिव, कसलाई उपसचिव बनाएर जाँदा हुन्छ भनेर व्यापक छलफल गऱ्यौँ। तर कस्तो परिस्थिति परेछ भने उपाध्यक्ष, सचिव, अध्यक्ष, उपसचिवको योग्यता परेको साथीहरू सबै हामीतिरै हुनुहुँदो रहेछ। जसलाई त्योभन्दा मुनिका पदहरू दिए हुन्छ ती साथीहरू चाहिँ उछुटेर जानुभएछ। तर अधिकांश कम्युनिस्ट आन्दोलनमा लामो योगदान भएका र अहिले पदाधिकारी हुन पर्ने र जनसङ्गठनमा काम गरेका र निर्वाचन लडेका सही साथीहरू हामीसँग भएको हुनाले पदाधिकारीहरू चयन गर्नको लागि अलिकति हामीले होमवर्क गर्ने र उहाँहरूलाई तत्त जिम्मेवारी दिनको लागि अलिकति परामर्श गर्नको लागि चाहिँ समय अभाव भएको हुनाले त्यो जिम्मा हामीले उक्त कमिटी 151 सदस्य कमिटीले नै बैठक बस्नेछ र त्यहीँबाट लोकतान्त्रिक ढङ्गले उहाँहरूले त्यसलाई परामर्श गर्नुहुनेछ भन्ने हामी उहाँहरूलाई म्यान्डेट यो हलले दिनेछ। त्यसपछि म कमरेड गोविन्द नेपाली संयोजक हुनुहुन्छ। त्यसपछि म यो जिल्ला कमिटीको सल्लाहकारको रूपमा खास गरी माथिल्लो कमिटीमा काम गर्नुहुने सम्पूर्ण कमरेडहरू जिल्ला कमिटीको स्वघोषित सल्लाहकार हुनेछन्, स्वघोषित नेता हुनेछन्। उहाँहरूलाई नाम वाचन गरिरहनु त पर्दैन, किन भन्दाखेरि प्रत्येक कमिटीमा उहाँहरूले योगदान गर्नुपर्ने हुन्छ। तर पनि अनिवार्य रूपमा योगदान गर्नुपर्ने, प्रत्येक जिल्ला कमिटीको बैठकमा अनिवार्य रूपमा उहाँहरूले उपस्थित भइदिनुपर्ने र गाउँ कमिटी गाउँका बैठकहरूमा, नगरका बैठकमा उहाँहरूले अनिवार्य रूपमा चाहिँ योगदान नगर्दैदेखि पार्टी उँभो लाग्नलाई कठिनाइ भएको हुनाले उहाँहरूलाई अनिवार्य रूपमै पार्टीलाई सहयोग गर्नुहुनेछ भन्ने अपेक्षासहित यो हलले चाहिँ 3 सदस्यीय सल्लाहकार समिति पनि म वाचन गर्न चाहन्छु, हामीले घोषणा गर्नुपर्छ। हाम्रो यस जिल्लाको पूर्व प्रतिनिधि सभा सदस्य तथा पार्टी प्रमुख भएर लामो समय काम गर्नुभएको र प्रत्येक गाउँ गाउँमा झोला बोकेर एक्लै यो सङ्गठन निर्माण गर्नुभएको कमरेड राजेन्द्र लोहनी, उहाँ हाम्रो सल्लाहकार, पेसको सल्लाहकार एकजना हुनुहुन्छ। अहिले उहाँ प्रदेशको नेतृत्वमा हुनुहुन्छ, केन्द्रीय नेतृत्वमा पनि उहाँ हुनुहुन्छ। त्यस्तै गरी कमरेड अच्युत पाण्डे, उहाँ अहिले प्रदेशको नेतृत्वमा हुनुहुन्छ र लामो समयदेखि जिल्लामा पार्टी काममा क्रियाशील हुनुहुन्छ। त्यस्तै प्रदेशको नेताको रूपमा क्रियाशील रहेर यो नगर लगायत विद्युत नगरपालिका लगायत जिल्लाको विभिन्न गाउँ ठाउँ कुना काप्चामा पार्टी सङ्गठन गर्दै हिँड्नुभएका कमरेड सूर्य कँडेल। उहाँहरू तिनजना, कमरेड राजेन्द्र प्रकाश लोहनी, कमरेड अच्युत पाण्डे, कमरेड सूर्य कँडेल, तिनजना हाम्रो सल्लाहकार समितिमा हुनुहुन्छ।